एभरेस्ट प्रिमियर लिगको पहिलो संस्करण त्रिवी क्रिकेट मैदानमा 2073 असोज 8 देखि असोज 17 गतेसम्म सफल रूपमा सम्पन्न भएको अवस्था थियो। लिगको प्रायोजक सिजी फुड्स वाइवाई चाउचाउ समेत रहेको थियो। पहिलो संस्करणको विजेता पञ्चकन्या तेज रह्यो भने उपविजेता कलर्स एक्स फ्याक्टर्स र जगदम्बा जायन्ट्सका सोमपाल कामी उत्कृष्ट खेलाडीको उपाधि चुम्न सफल भयो। त्यसपछि टिमहरू परिष्कृत हुँदै दोस्रो संस्करण 2074मा र 2075मा तेस्रो संस्करणसम्मको प्रतियोगिता सफल रूपमा सम्पन्न भयो। टेलिभिजन प्रायोजक र विदेशी खेलाडी ल्याएर एनपिएलले नेपाली क्रिकेटमा व्यावसायिकता र ग्ल्यामर भित्र्याउन सफल रहेको अवस्थामा एनपिएलमा भारत, युएई र अन्य देशका कम्पनीहरूसँगको साझेदारीले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन अहम भूमिका निर्वाह गर्यो। विदेशी खेलाडीहरू, प्रायोजकहरू र टेलिभिजन प्रसारणले एनपिएल नेपाली माझ अत्यन्तै लोकप्रिय बन्न पुग्यो। त्यति बेला एनपिएल नेपालकै सबभन्दा ठूलो खेल ब्रान्ड पनि बन्न सफल भएको थियो।